नमस्कार, युट्युब च्यानलमा स्वागत छ। अनि सुरुमै सानो अनुरोध, तपाईले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला है। मानिसहरूको रहर र चाहनाहरू पनि फरक फरक हुन्छन्। कसैलाई सामान्य लाग्ने कुरा कसैलाई ठुलो लाग्न सक्छ भने कसैलाई ठुलो लाग्ने कुरा कसैलाई सामान्य लाग्न सक्छ। दुनियाँभरको पर्यटकहरू घुम्न आउने युएईको बुर्ज खलिफा चढ्ने कुरा पनि कसैलाई सामान्य लाग्न सक्छ त कसैलाई निकै चाख लाग्न सक्छ। 6 जनवरी 2004 मा सुरु गरी 10 अक्टोबर 2009 मा सम्पन्न भएको अहिलेसम्मको लागि संसारकै अग्लो भवन बुर्ज खलिफा 829.89 मिटरसम्म रहेको छ, जुन फेददेखि टुप्पोसम्मको हाइट हो। बुर्ज खलिफा चढ्नको लागि अहिले समर टाइममा रेसिडेन्ट्सहरूको लागि समर अफर चलिरहेको छ। तपाईँ पनि बुर्ज खलिफा चढ्ने रहरमा हुनुहुन्छ वा चढ्न जाने योजनामा हुनुहुन्छ, तर टिकट कसरी काट्ने होला भनेर थाहा छैन भने चाहिँ म यो भिडियोमा टिकट काट्नको लागि सिकाउँदैछु। तपाईँले घरमै बसी बेडबाटै आफूलाई पाएक पर्ने दिन र समयमा मजाले टिकट काटेर जान सक्नुहुन्छ। विशेष गरी रेसिडेन्सको लागि मात्रै अफर भनिएको छ, त्यसैले टिकट काट्दाखेरि इमिरेट्स आइडी कार्ड नचाहे पनि तपाईँलाई इन्ट्रीको टाइममा इमिरेट्स आइडी कार्ड चेक गर्न सक्छ। त्यसैले इमिरेट्स आइडी कार्ड चाहिँ साथमै बोकेर जानुहोला। आउनुहोस्, म तपाईँलाई भिडियोमा कसरी टिकट काट्ने होला भनेर सिकाउँदैछु है त। आउनुहोस् सुरु गरौँ। सजिलोको लागि तपाईँ गुगलमा गएर
एट the top search गर्नुहोला। तपाईँले एट the top बुर्ज खलिफा भनेर त्यहाँ मुनि नै देख्न सक्नुहुन्छ। त्यसपछि त्यहाँ क्लिक गर्नुहोला र तपाईँकोमा यस्तो खुल्नेछ। तपाईँले यहाँ हेर्नुभयो भने युएई रेसिडेन्स अफर भनेर तपाईँले AED 99 भनेर देख्न सक्नुहुन्छ। त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँलाई वेबसाइटको यस्तो इन्टरफेसमा लानेछ। तपाईँले यहाँ हेर्नु भने UAE residence offer at the top Burj Khalifa भनेर फ्रम 99 दिराम भनेर देख्न सक्नुहुन्छ होइन। तपाईँ जुन चाहिँ तपाईँको 124 प्लस 125 तलसम्म भनेको छ भने इमिरेट्स आइडी कार्ड अनिवार्य भनेको छ होइन। त्यसको लागि तपाईँले सी डिटेल्समा जानु होला। साइडमा हेर्नु त, यतापट्टि बुकिङको नाउँ भन्दा नि सी डिटेल्समा जानु होला। त्यहाँ डिटेल्समा तपाईँलाई के के भनेको छ सबै कुराहरू चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यसमा मेन कुरा समयको कुरा छ। तपाईँलाई रेसिडेन्स अफरमा चाहिँ तपाईँले 3 वर्ष माथिको बच्चालाई पनि एउटै टिकट लाग्छ भने नन प्राइम our भनेको छ, जुन तपाईँले नाइटसम्म र प्राइम our भनेको छ 3देखि 6:30सम्म, त्यसमा चाहिँ उपलब्ध छैन भने तपाईँले मुनि विकेन्डमा हेर्नु भने स्याटरडेदेखि सन्डेसम्म पनि त्यस्तै दिएको छ।
बिहान 7 बजेदेखि
विकेन्डमा पनि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ 7 बजीदेखि मिड नाइटसम्म, जुन चाहिँ तपाईँको 5देखि 6:30सम्मको टाइममा चाहिँ उपलब्ध छैन भनेको छ। अब तपाईँले मुनि बुक नाउमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस खुल्नेछ। यसमा तपाईँलाई सेलेक्ट the date दिएको छ। तपाईँ कुन कुन दिन अथवा कति गते जान चाहनुहुन्छ त्यसमा चाहिँ क्लिक गर्नुहोला। जस्तो तपाईँ सन्डे जान चाहनुहुन्छ अथवा मन्डे कुन दिन जान चाहनुहुन्छ त्यो दिन चाहिँ हेरेर क्लिक गर्नुहोला आफूलाई पाएको पर्ने समयमा। त्यसपछि तपाईँले यहाँ समय हेर्नु भने यहाँ तपाईँलाई कुन कुन बेलाको टिकटहरू चाहिँ एभाइलेबल छ भनेर तपाईँले मजाले देख्न सक्नुहुन्छ होइन। तपाईँको रातिदेखि लिएर 3 बजे कुन कुन बजेको टाइम अथवा कुन टाइममा जान चाहनुहुन्छ त्यो चाहिँ एउटा तपाईँलाई पाएक पर्ने टाइम चाहिँ क्लिक गर्नुहोला। त्यसपछि क्लिक गरिसकेपछि तपाईँलाई यस्तो सोध्नेछ, तपाईँको समय र डेट चाहिँ कन्फर्म गर्नको लागि भनेर सोध्नेछ। तपाईँले छनौट गर्नुभएको टाइम र डेट चाहिँ राम्रोसँग चेक गर्नुहोला। त्यसपछि तपाईँले चाहेको टिकट नम्बर चुज गर्नको लागि यहाँ अप्सन दिएको छ। तपाईँ कतिवटा टिकट चाहनुहुन्छ, एउटा अथवा दुईवटा, त्यो चुज गर्नुहोला। त्यो चुज गरेर नेक्स्टमा थिच्नुहोला। त्यसपछि तपाईँलाई यहाँ व्यक्तिगत विवरणहरू मागेको छ, जसमा चाहिँ तपाईँको first name, last name, country of residence भनेमा तपाईँले युएई छनौट गर्नुहोला। अनि सेलेक्ट कोडमा चाहिँ युएई नै छान्नुहोला, युनाइटेड अरब इमिरेट्स। अनि त्यसपछि तपाईँको मोबाइल नम्बर र इमेल आइडीहरू हाल्नुहोला, किनभने तपाईँको इमेल आइडीमा टिकटको विवरण आउनेछ। यहाँ मागे अनुसार मोबाइल नम्बर, इमेल आइडीहरू सम्पूर्ण सही नम्बरहरू राखिसकेपछि तपाईँले दिएको टर्म एन्ड कन्डिसनहरू पनि पढ्नुहोला र टर्म एन्ड कन्डिसनमा क्लिक गरिसकेपछि तपाईँले I am not a robot भन्नेमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँलाई पेमेन्ट अप्सनको लागि अर्को इन्टरफेस खुल्नेछ। यसमा सजिलोको लागि पे विथ क्रेडिट कार्ड अथवा पेपाल एकाउन्ट दिएको छ। तपाईँलाई कुन पाएक पर्छ त्यही भर्नुहोला। क्रेडिट कार्ड अथवा डेबिट कार्डबाट भर्दै हुनुहुन्छ वा पेमेन्ट गर्दै हुनुहुन्छ भने आफ्नो कार्डको सम्पूर्ण विवरणहरू सही भरेर पेमेन्ट गर्नुहोला। त्यसपछि तपाईँको इमेलमा तपाईँको टिकट अथवा कन्फर्मेसन मेल आउनेछ।
यसरी चाहिँ तपाईँले सजिलै मोबाइलबाट बुर्ज खलिफा चढ्नको लागि टिकट काट्न सक्नुहुन्छ। जानकारी चाहिँ अरू साथीभाइलाई पनि सेयर गरिदिनु होला। अनि भिडियो कस्तो लाग्यो, काम लाग्यो कि लागेन कमेन्ट गरिदिनु होला है त। अनि फेरि पनि अनुरोध, च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। धन्यवाद।